कुन चाहिँ हो?
यहाँ माछालाई सफा गरिदिँदै
पल्टिने त पनि के?
यो बिरामी भएकोले।
ओइ त्यहाँ लगाउँदा चलाएको हो त।
खै बच्चा हेरौँ।
खाइदियो भने कपडा यति बेला लाइभ खाइदिएको।
माछा खोइ खेलाउने?
हो माछा
खेलाउनु हुँदैन, हात टोकिदिन्छ यसले त, हात टोकिदिन्छ नि,
खेलाउने नभए
हुँदैन।
खेलाउनु हुँदैन नि, हात टोक्छ त यसले त, टोकिदिन्छ।
के हुन्छ? के आया आया आया।
वाउ,
बच्चा पनि बढेको आयो।
दुईटा।
माछा के गरेको?
माछालाई सफा गरेको।
माछा कहाँबाट आएको?
माछा खोलाबाट आएको,
खोला को?
खोला हाम्रै हो,
खोला खोइ?
तल छ।
ए खोला।
यो खोला होइन, यो माछाको पोखरी हो।
माछाको पकाडी
हो, यो त खोलाबाट लिएको, ताप खोलाबाट हो।
हो।
राउ खोलाबाट चाहिँ लिएको हो कि होइन?
होइन, सबै ताप खोलाको मात्रै हो।
माछा म
ताप खोलाको रहेछ।
लु हेर हेर हेर,
नसुन्नु ल, टोक्छ नि छोयो भने त।
यहाँ त एकछिन त चलाक हुन्छ।
गयो।
हो,
कत्रो माछा नि, नगर न त्यसो नगर न।
अब त्यसरी थुक्नु हुँदैन।
तल ठुलो माछा माछा देखिनु छोड्दैन।
थाहा
यो को बाल्टी?
यो बाल्टी मनित मुमाको।
उतो को को
हजुर के भन्यो?
उतो को को बाल्टी?
मनित मुमाको बाल्टी
उतो यहाँ बाल्टी।
हो।
अब माछा के गर्नुहुन्छ?
माछा यो बाल्टीमा लाउनुहुन्छ।
अर्को थपेर हुन्छ।
हो, सबै लाउनुहुन्छ।
यो चाहिँ हो।
हो,
यो के भएको?
यो यहाँ बाल्टीमा लाएर खेलिराखेको
हो। ठुङ्गो।
हो। एकछिन, अहिले होइन, हस्। हो, हात टोक्छ। हो,
यो खेलाउने नभए सानो
सानो सानो त हातमा समात्नै मिल्दैन नि त, हातमा समात्नु मिल्दैन नि त,
मिल्छ।
मिल्दैन।
को खेलाउने माछा?
ऊ सुन्यौ सुन्यौ,
आया हुन्छ माछा रुन्छ।
ओइ
आऊ
ओइ
माछा रुन्छ
माछा हुन्छ नि,
अनि खेलाउनु हुँदैन त, रुन्छ पो त।
हुन्छ।
हो नि,
माछा के हुन्छ?
माछा रुन्छ।
निस्किनु खोज्छ यो।
हो, निस्किनु खोज्छ। ए
यो पनि निस्किनु खोज्छ।
ए
नाना,
हजुर,
नाना, यहाँ
कहाँ तिमी लड्छौ के?
कहाँ?
यहाँ झर्ने लड्छौ के तिमी?
केटालाई चिसो हुन्छ भनेर थाहा नभएको यहाँ पनि आउनु खोजेको खोजेको गर्छ नि, चिसो भएको हुन्छ भन्ने त्यो थाहा पाएकोले।
के छ?
तिम्रो जुत्तामा आची छ।
ए माछा, यो के हो?
माछा हो,
यो के हो?
त्यो सानो माछा हो, बच्चा, माछाको बच्चा हो के,
माछा खोइ?
त्यहाँ छ।
हो, मोबाइल हेर्ने।
हो, मोबाइल हेर्ने। ऊ माछा हेर, यो माछा देख्यौ मोबाइलमा?
यो के हो?
हो, मोबाइलमा माछा देख्यौ?
अब यो को खोला?
यो पोखरी हो के?
पखाले के गरेको?
माछाको पोखरी हो के?
माछाको पखाडी।
हो, माछाको पोखरी।
माछा खोइ?
माछा भित्र देखिएको छैन, लुकिएको छ भित्र।
बुबा देखिँदैन।
हजुर।
माछा बिरामी भएछ र सफा गरिदिएको,
अस्ति सफा गरौँ भनेको बुढो मान्छे मान्दैन त, अरू अरूको कुरो सुन्छन्, फोहोर हुन्छ, त्यो सफा गर्नुपर्छ, सबै गरौँ न भनेको सिनी नि भने राख्नुपर्छ भनिदिएछ रोदिने आमाले।
मर्नु आँटेको छ कोही कोही त।
सफा गर्नुपर्ने।
एकदम लाटा न लाटा भन्छ, हातमा पक्रिँदैन, हात पक्रिँदैन पो।
लाटा लाटा भन्छ माछा।
अस्ति सफा गर्दाखेरि गरौँ न भनेको गर्नु मान्दैन।
सफा गर्नेलाई चाहिँ मैले खुवाउने कि मण्डलीले खुवाउँछ?
के
यो
के खुवाउनुहुन्छ?
अनि चिसोहरू
खसी नै काट्नुलाई जस्तै गर्नुहुन्छ।
चिसोहरू खुवाउनु पऱ्यो नि त, चिसो चाउचाउ
बाबा, बाबा,
हजुर
भात खाएको छैन होला।
ए,
अब मलाई के थाहा त, अब मण्डलीले सुझाव गरेर यसो गर्नुपर्छ भनेको भए पो मलाई थाहा नथियो। म अहिले घाँस बचाउने मान्छे।
यो खेलाउने,
होइन, अचानक माछा पल्टिरहेको थियो नि त,
यो खेलाउने के
अब गर्मी चढ्नु थाल्यो।
हो,
को
अनि माछा नै बिरामी भएछ कि।
टोक्छ टोक्छ त
यो त फोहोरले हो,
केले
माछाले।
यत्रो पुगेको छ।
अस्ति यो सफा गर्नु पर्थ्यो कि, मैले भनेको मानेनन् त्यो दुईटा।
यो दिनु न,
अनि होस् है बुढो मान्छेको खुसी नै भनेर
त्यो भात बसिरहेको छ भने
यो माछालाई त मासु खानु मन लागेको होला।
त्यो चाहिँ ल्याउनु नि त एउटा रामबटी मासु खानु मन लागेको होला
के
हो
यहाँ लाउनु हुँदैन।
माछा।
यो को चप्पल?
खाँदैन
फुपाको।
हुन्छ त।
अहिले मासु नै छ पछि।
फुपा, बिच्चा फुपा
अँ
के को मासु चाहिँ?
खोइ?
हो, ऊ देखेनौ अहिले?
अब राखेको थियो नि यसलाई अस्तिको एक पिस।
अस्ति कुन चाहिँ चरा लगाइदिएको थियो यहाँ
माछा कहाँ छ?
1 किलो मासु चाहिँ कसले ल्याइदिएको?
माछा
1 किलो मासु चाहिँ
हामीले त
पाइपबाट दिएको हुन्छ।
किन?
यसले नफेरेको अस्ति नै सफा।
न,
माछालाई खाइदिन्छ अनि हात।
यो बच्चा
भाग्छ माछा, नसमात्नु है, समात्नु हुँदैन पो।
यो खेलाउने हो के?
एकछिन दिनुहुन्छ, फुपाले दिनुहुन्छ।
फुपा खोइ?
ऊ तल हुनुहुन्छ।
एउटा आयो यहाँ,
माछा आयो?
एउटा
एउटा बच्चा कि अलि ठुलो?
ओ दादा,
यहाँ ल्याऊ, यहाँ ल्याऊ, मरिहाल्छ र अहिले फेरि।
बाल्टी छ
ए बाल्टी छ,
यहाँ
जाने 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 हो के?
जाने? ल
कहाँबाट जानु?
बाहिरबाट, उताबाट
बाहिरबाट
बाटो।
ढोकाबाट आउन,
यहाँ म यता यता आऊ त, म निकालिदिन्छु।
यो के हो?
यो खोइ कुन?
यो के?
यो केही होइन।
माछा, माछाको बच्चा।
ए माछाको बच्चा हो?
माछा खोइ?
छैन, माछा छैन,
माछाको बच्चा खोइ?
छिटो आउन।
छैन।
ओ ए माछाको बच्चा
यहाँ एउटा आयो।
हो, कता उता आयो?
लो
लैजाऊ न।
अँ नि
माछा आउँछ होला।
आम्मा ठुलो
ए
ठुलो रहेछ त्यो चाहिँ, सबभन्दा ठुलो त्यही होला।
सबभन्दा ठुलो यही होला नि।
असलाहरू छ अब त।
असला चाहिँ पोखरी माग्दैन, यही माग्छ नि।
कति ठुलो माछा रहेछ यो चाहिँ।
यो त छिर्नु पनि सक्दैन यो पाइपमा त।
एकचोटि पक्रिनु पर्छ, कसो कसो गर्थ्यो नि खै जाउँ। यो त नाङ्नु पर्ने फेरि
अँ निक्लिँदैन नि।
के गरेको हो माछाको सन्तानले त नि।
हो, माछालाई सफा गरिदिएको पुरै फोहोर भएछ र।
पाठा सफा गरेको हो।
रुबेन माछा समात,
रुबेनले दिएन हो त पक्रिनु।
पक्रिने सक्नु पर्यो नि।
रुबेन माछा समात, माछा समात।
तपाईँ उतापट्टि हुनु, तपाईँको
यहाँ छ सबै माछा त।
ए माछा लौ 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 लौ,
बेहोस भयो।
मर्ने हो क्या माछा झन्डै मर्ने
सक्यो।
होइन।
अब कहाँ छ? म पक्रिन्छु।
ने ने ने, टोको टोको टोको, सकियो।
खोइ
अब हेर त्यहाँ,
अब कहाँ?
छ होला भित्र नि।
यहाँभित्र छ।
लुकिरहेको छ सबै।
पानी तातो छ नि फेरि।
पानी तातो छ।
केरम बोर्ड देखो अरे रुबेनले।
इ क्यारम बोर्ड नि ल हो त रहेछ क्यारम बोर्ड।
लौ केरम बोर्ड हो रहेछ त, गोटी रहेछ।
ए फुच्चेले हाने।
यो चाहिँ के हो?
तल कति आयो?
यो क्याराबट।
हो अब तिमीले खेल।
कहाँ कहाँ खेल्नु?
हो अब त्यतै खेल न। हो केरम बोर्ड खेल्नु थाल्यो रुबेनले।
माछा पक्रिने छ रुबेनले त।
कति धेरै पक्रियो रुबेनीले माछा नि।
उतो बाउलाई सुर्काइदेऊ त देब्रे हातको।
हात टोक्ला है माछाले, उतैले त खाइन्छ नि।
माछा।
एउटा थियो मेरो उतै कता भएको?
नदेखाउने रे भाइले त, देखाउँदिन भन्नु त भाइले त।
रुबेनले कतिवटा पक्रो माछा?
कतिवटा पक्रियो?
ए हो, कतिवटा पक्रियौ? कतिवटा समात्यौ तिमीले?
ए सुरुवाल खुसको है तल तल
माछा हेर्न आएको? लड्छौ है,
कता गयो?
माछा हामीलाई पनि माछा, हाम्रो माछा पक्रिनु
माछा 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 भागा। हामीलाई पनि भन्दैछ
लाने माछा।
लाने, लाने
दिन्न भन न।
दिएन भने म गालामा ठम्काउँछु। कति धेरै माछा नि।
तातोमा तातो भएको त नि
यो तातोले त पिल्सिँदैन त।
मर्छ नि तातो भयो भने।
मलाई पनि माछाको बच्चा दिन्न हौ।
बेलुका चाहिँ गर्दा हुन्छ कि? ल त
के गर्छौ माछा तिमीहरूले?
बोतलभित्र राख्छु, ठुलो भएपछि छोडिदिन्छु। ठुलो भएपछि विदेशमा लान्छौँ अनि समुद्रमा छोडिदिन्छौँ नि।
बोतल बोकी राखेर बढाउने।
छोरा छोरा न
मलाई पनि माछाको बच्चा दिन्न हौ।
आछु
दुईटा जति। कति सानो सानो बच्चा। म पनि पक्रिन्छु नि माछा नि, तर रुबेनलाई त कसरी झऱ्यो थाहा छैन।
हरायो।
हामी पनि जाने हौ तर,
टोक्छ त्यो सानोलाई नगर।
हामी पनि जाने तर कता? यहाँ
यहाँ अब पस्नु हुँदैन।
नपस्नु, लड्छ, यहाँ पस्नु हुँदैन।
ड्रेस बोकेर आउन, ड्रेस बोकेर म पनि जाने भने।
पानी त तातो तातो रहेछ त।
मैले पनि माछाको बच्चा है एउटा दुईटा जति।
टोइलेटको पानी लाउने बेला भयो क्या है, यतो तातो तातो।
त्यहाँबाट पक्रेको माछा पक्रिने बेला
छोरा न
के हो त सेतो सेतो चाहिँ? कुन सेतो सेतो हो त? सेतो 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 छ त हौ।
चारो चारो माछाको चामल के
हजुर, यो कुन सेतो सेतो हो? माछा चामल हो त्यो चाहिँ।
त्यो चेपचाप ढुङ्गातिर अड्केको छैन होला नि माछा?
अड्किँदैन माछा त
कुटाइ खाने
नआउनु।
कति बज्यो कति बज्यो मामा मामा दादा?
माछाले टोक्छ नि, माछा रुन्छ नि।
अनि ठुलो ठुल्ठुलो चाहिँ कहाँ छ? ऊ सबसे ठुलो छ नि।
ल पानी त तातो तातो भयो।
ढुङ्गा बसेपछि चिसो हुन्छ।
सबसे ठुलो। साइमा तिमी कति बेला स्कुल जान्छौ? त्यो भाइ रुबेललाई मैले दिएको बेलुन।
लड्दैन, लड्यो भने चाहिँ फेरि केटाकेटीलाई।
सबसे ठुलो।
नउप्र न,
माछा यहाँ अड्केर राख्छु।
भाइ
त्यो त त्यहीँ हुँदा पनि हुन्छ होला।
मर्दैन मर्दैन।
ऊ कति ठुलो।
तर नाला चाहिँ यता ल्याउनु पर्छ कि यति।
हजुर भित्र पस्छ।
भाइ
अहिले अहिले यहाँ फोहोर फालेको देख, कुटाइ खान्छ को कोले सबले। फोहोर फाल्नु हुँदैन। त्यो टाइमले फालेको अस्ति हो, त्यो टाइमाको बहिनी तिम्रो बुनुले यो सबै फोहोर फालेको के होइन?
मैले त कहिले देखेको छुइनँ, सानो बुन्नी कहिले आएको छैन।
रुबेनसँग फाल्ला नि त अस्ति।
ए रुबेनले भनेर
अनि
हो त त्यहीँ सुतोस्,
रुबेन र ताई ए सानो बुन्नी
त्यहीँ सुतोस् त
माछा रुन्छ है।
भाइ त माछा छ त, सानो माछा।
हुँदैन नि।
अन्त भालु ठुलो चाहिँ के गर्छ?
भयो होला अब त। माछा रुन्छ है रुबेन।
त्यो माछा यस्तो त यो खोलाबाट लिएको हो कि आफै यहाँ भएको नि?
कालो यहीँ भएको के भएर यस्तो कालो भने?
यो यो त क्युरिङ भएको खासमा उयो पो त भनेको खोलाको किरा पो।
त्यो कालो माछा होइन? बाघ हो कि के हो?
ए यो त यहीँ भएको।
गइसक्यो।
उता जा, उता जा, उता जा, त्यहाँ नझुन्नु।
नढेसिनु, भाँचिन्छ, भाँच्यो भने लड्छ।
ऊ तल हेर, बाल्टीमा ऊ तल छ।
माछा गयो गएन, एउटा मात्रै होला।
पाँच छ। यो कसले ढुङ्गा फाले? नाच खेलाउनु हातमा मर्छ नि।
बच्चा खेलाउने हो के? बच्चा खेलाउने।
हातमा नखेलाउ है टाइममा।
कहाँबाट पस्यो यिनीहरू?
को पसेको छ? ऊ रुबेन मात्र।
ए त्यो केटा त्यहाँ।
होइन हौ,
पानी त अलिक तातो आइरहँदो रहेछ नालामा त।
ए अस्ति लगाएको।
हुन्छ
हुन्छ, यो भुइँमा झरेपछि चिसो भइहाल्छ फेरि।
हुन्छ हुन्छ, केही भएन, सेलै हो। हो, यसो गर्नुपर्ने अस्ति।
ए हे सुरुवाल उँभो लगाइदिनु दिनु काक्स, फुच्चेको सुरुवाल भिजायो कि क्यार।
यो आफूले पनि तान्नुपर्छ, बुझ्यौ? कि यहाँबाट पस्नु हुँदैन।
कसरी पस्यो तिमीहरू? यसरी
होइन, त्यो निकालेर होइन, नागेर।
होइन त्यो नागेर
पस्नु, माथिबाट पस्नु
किन पस्नु तपाईँ?
पस्नु नि।
अब सक्यो सफा गर्नु।
गोजी छाम्न आउनु हुने हो क्या?
गोजी नछाउनु है, छैन। बुनुहरूले त्यहाँ नसमात्नु ल, मर्छ फेरि समात्यो भने।
खेलाउनु थाल्यो क्या? हेर्नु है तल।
नखेलाउ है, फेरि हात होला हौ।
हो त ल्याउनु नि है अब बाल्टी नै यहीँ मिसाइदिनु।
के त ल्याउ?
ऊ त रुबेनेलाई पनि हातमा समात्नु दिनु न एउटा, समातोस्।
सक्दैन, पाउनु कहाँ सक्छ त्यो ठुलो, सक्दै सक्दैन।
चोक्चा पो फेरि डराउँछ या।
त्यो समात,
साइला।
सानो त हुँदैन।
कतिवटा छ?
यहाँ चार पाँचवटा पाँच छवटा
खोइ उ त गिलास ल्याउनु यहाँ।
यहीँ खानुभयो नि।
देख्यौ देख्यौ
ऊ हो त चाहिँ समात्नु देऊ न, त्यो चाहिँ मसिनो रहेछ,
डराउँछ फुच्चे या।
पक्र त हातले,
अघि मैले डर देखाएको थिएँ।
बुबुले ल्याइदिएको रहेछ त्यो चाहिँ भनेर थाहा भयो। त्यो विवास बुबुले ल्याएको रहेछ नि त।
लु पक्र।
पक्रा,
तिमीले पक्रेर देखायो भने फेरि
रुबेनको पापाले ल्याएको माछा,
टोक्दैन टोक्दैन।
टोक्दैन, सानोले टोक्दैन।
रुबेनको पापाले ल्याएको माछा त्यत्रो भएछ।
यहाँ छ आधा केजी जस्तो माछा,
एपा यो सेतो बाल्टिनको माछा बुबुले ल्याउनु भएको। अँ
पछिल्लो लटमा लिएको रुद्रा पनि रहेछ एक मुखे।
हो,
मैले भेटेँ। यहाँ पनि छ नि सानो खालको।
कतिवटा जति छ साइला,
हजुर
नि कान्छ सानो त्यो त।
कति जति
3 केजी जस्तो छ माछा त। यहाँभित्र पनि छ।
यी लिनु त।
हँ?
पक्रा पक्रा
तिमीहरू बाहिर निक्ल, बाहिर निक्ल
निस्क निस्क।
नि कान्छ। ल।
अब मर्छ, यहाँ लगाइहाल्नुपर्छ फेरि।
यहाँ लाऊ रुइसको।
हो त्यो अघि पल्टिरहेको माछा त गएको भयो,
सफा नगरेको भने मर्थ्यो नि।
मर्थ्यो यो माछा त एकदमै मर्थ्यो।
यहाँ घामले पोल्छ होला।
खै माछा चाहिँ कहाँ निस्क्यो?
के कान्छ?
मलाई पनि दिने, मैले गरेकै छैन।
बाल्टी बाल्टीमा कत्रो कत्रो रहेछ नि त सर।
खै माछा ल्याउनु त कान्छा कस्तो छ?
सुन्नु नि,
छुनु त पऱ्यो नि।
पक्रिनु मान्दैन नि त यता।
सानो माछा पनि ठुलो भएछ हौ आजभोलि त।
मैले लाग्छ सानो सानो
गयो
उयो रुकुम सरले त
तल थापे सक्दैन, जाल थापे सक्दैन होइन पर तल।
थोरै लौ धन्यवाद नाना, नमस्कार।
उयो किरा चाहिँ के हो?
अझ बुचाइदिनु हुन्छ हौ।
यो माछा के? माछा होइन किरा हो।
माछा त यो लगाइराख्नु पर्ने रहेछ क्या।
तिमी खाऊ, पहिला खाऊ।
अलिअलि खाऊ, एक गाँस खाँदा भइहाल्यो।
यो सफा नगरेर चाहिँ अघि हेर्नुभएको त नि सर, यो त होस चेटै थिएन यो माछाको त,
यो केटालाई चिसो हुन्छ
होइन तल माछा भागिसक्यो
हो।
चेटै थिएन।
यसरी बाहिर निकाल्दा पनि होस्।
सेतो पल्टिरहेको थियो एउटा त,
ए हे, यो त ऊ भएको क्या, त्यो ऊ भयो पानी ऊ रक्सी बनेको होइन।
होला। म पनि किरा पनि रहेछ त बाल्टी यता। बुनु आयो क्या?
पक्रेर लैजाऊ, पक्रेर लैजाऊ।
यो माछाको छाउरा त लगाइराख्नु पर्ने रहेछ क्या।
चारो हुन्छ नि होइन, न के अरे
तिमी नखाने के हो? सानो मान्छेको सिरै ढोल्छ होला हौ नि। हस्, त्यो त पखाल्नु पर्छ बाहिर। ए
बच्चा पनि छ यहाँ सानो सानो।
हुँदैन लु निक्ल, तिमीहरू माछा पक्रिनु हुँदैन। माछा पो फुपूले माछा पक्रिनु।
चिप्ले त्यहाँबाट चिप्ले यहाँ निधार फुट्छ अहिले, कम त चिप्लो हुँदैन।
यतिको आइदिनु हुन्छ होला यो त।
त्यहाँ एउटा माछा रहेछ त्यो जालीमा, जालीमा माछा
माछा छ एउटा।
यो पानी निकै लगाइहाल्नु पर्छ
हेर्नु हेर्नु।
अब
अब खेलाउनु हुँदैन, अब पोखरीमा पोखाइदिएको माछालाई।
अब निस्किनुपर्छ।
टोको अब। यो
एउटा त उतैतिर पसेको छ त।
कहाँ निस्किसकेको नि,
माछा समात रुबेन, माछा समात,
ऊ पछाडि
टोक्छ
समात,
अब टोको।
त्यो ठुलो सामान
माछा समाऊ। अघि डर देखाइदिएको के बाबाले। ओइ टेक्नु हुँदैन,
के को माछा
हातले समात, हातले समात।
मर्छ।
आफैले फाल्नु है, त्यहाँ फालिहाल।
फालिहाल फालिहाल।
सकिरहेको अब रुँदैन आऊ ल।
अब भयो, मर्छ मर्छ,
रुबेनलाई टेक दिएको त छैन नि।
टेक्दैन माछा, के टेक्नु?
रुबेन उ त्यो समात त,
ल रुपे, यताको ठुलो समात, त्यहाँको ठुलो।
उ त्यो समात न।
फाल्न न मुटु सास फेर्नु।
खाँदैन खाँदैन।
डराएको छ कि, डराएर। ल समात
अघि भाइले डर देखाइदिएको अनि खाँदैन, समात, टोक्दैन टोक्दैन, समात।
तल गएको माछा निकाल्नु हो।
भइसक्यो सबै।
भेटिनँ मैले। कत्रो खाएको थियो
यो खालको हो, अन्तिम साइजको मिट होइन।
यो नाला भित्र छ जस्तो लाग्यो त, आएकै थिएन।
यो कातले त ठुलै भयो त।
पानी छैन नि त, पानी नभएपछि
ऊ त भित्र पसिरहन्छ त।
कहाँ जालीभित्र
दाइले तिमी कति बेला स्कुल जान्छौ?
एउटा मात्रै हो
एउटा मात्रै हो।
रुबेन आऊ, यसमा चिसो लाग्छ।
लैजाउँ,
लु लु निकाल।
एउटा हो त समात्नु दिनु अनि निकाल्नु त त्यसलाई हातमा समातोस्।
लाउन साह्रो सास फेर्नु गाह्रो पर्छ,
पाउन सक्दैन नि उसले त, हातबाट पनि गइहाल्छ।
पक्रिनु सक्दैन।
तिमीलाई ताइनाले अब समात्नुहुन्न।
बाई बाई।
लु साइला निकाल निकाल त्यसलाई निकाल।
त्यो त हिँड्नु नसक्ने भयो यार,
अब
अब भोलि ल।
निस्दैन नि त्यो।
लु हिँड हिँड।
ल निक्ला ढोका लगायो।
बाई बाई माछा भन।
ल
बाई बाई माछा भनिराख है। किन?
नबोल, अब नबोल्दा के हुँदैन।
बाबालाई त चिसो भएन।
एकदम पानी ल्याउनु घरमा लगाइदिनु। ठुलो भइदियो रहेछ, ठुलो मर्ठा भयो।
भाग्नु भाग्नु भन्नु थाल्यो।
निस्केर
छोरा
ए नलड्नु, नलड्नु छोरा न, छैन माछा यहाँ।
उता जाऊ न। आज के छ र त?
अब त पर्दैन डुबो माछा।
तँ छोरा अफिसमा? अब उयो अब कान्छ।
हेराएको मात्रै यहाँबाट।
अब निस्किँदा पनि सबै निक्लिन्छ।
ऊ खोइ क्यारम बोर्ड
केराम बोर्ड यी अब बाई बाई गर माछालाई।
अच्छा मैले कसो त्यो खाएँ
तिम्रै हो।
दुःख
नबोल्ने अरे माछासँग, नबोल्ने अरे।
राख्छ त।
बाई बाई गर भनेको माछालाई नबोल्ने भन्छ।
म त त्यहाँको टिपेर खाएँ।
मन दुखायो केटाले, नबोल्ने भन्छ माछासँग। बाई बाई गर माछालाई।
अन्त डोरी छैन खै,
ए
क्यारम बोर्ड खेल्नु त माथि पो जानुपर्छ।
खै डोरी छैन।
क्यारम बोर्ड खेल्नु त माथि जानुपर्छ।
नानालाई देऊ।
चिसो भइहाल्छ त,
सबैभन्दा ठुलो ऊ त्यो हो। ए ए
सबैभन्दा ठुलो चाहिँ यही हो। माछाको माथि माथि थियो त, मुख निकाल्दै थियो माछा, पल्टिरहेको थियो एउटा। मर्छ यो माछा भन्नु त। रुबेन जाउँ भनेर हिँडेको थिएँ माछा हेर्नु।
चारो लगाइदिनु पर्छ कति नआइदियो।
चामल लगाइदिनुपर्छ।
मलाई
चामल एक छेउमा यतातिर लाउँदा हुन्छ के,
यता एक साइडमा लगाइदियो भने भइहाल्छ नि।
ऊ सबैतिर छरिदिन्छन्।
एक साइडमा लगाइदियो भने खानु त्यहीँ आउँछ जे पनि।
त्यो सानो ढुङ्ग्री हुन्छ अस्तिको, यता र उता गरेर नौवटा 10वटा रहेछ। पल्टेको होइन होला नि।
होइन फोहोरले नै गएको बिचरा सास फेर्नै अप्ठ्यारो परेको थियो। हामीलाई धुवामा सास फेरे जस्तो हो क्या हेऱ्यो।
अँ
खतरा हिँड्नु थाल्यो त,
अहिले त रमाइहाल्यो नि, अघि त हिँड्नै नसक्ने थियो।
चलाक
माछा निकाल्नु पानी घिनाको भइजान्छ नि त्यो पानीले गर्दा।
यहाँ खेल्नु यस्तो गर्दा झन् चलाक हुन्छ रहेछ नि हौ।
चारो ल्याइदिनु न नाना। अब भुटेको मासु भने भुटेको मासु ल्याइदिनु न। अब चामल लाएर के लाउँदै हुन्छ?